फाइनल्ली मैले काम भेटेँ। अब मोबाइलमा चार्ज छैन, लोकेसन हेरेर जानुपर्ने छ। फेरि यहाँ लोकेसन हेरेन भने त कतै जानै सक्दैन। नेपालको जस्तो पसलको अगाडितिर साइनबोर्डतिर लेखा हुन्थ्यो नि, यो ठाउँ आइदियो यताउता भनेर भने, यहाँ केही लेखा हुँदैन। त्यहाँनिर ल साथीहरू, इन्टरभ्यू दियो, इन्टरभ्यू दिएर पास पनि भयो। तर मेन कुरा के भयो भने बाहिर यस्तो दामी सिन छ यार, आहा क्या दामी छ यार।
त्यो जापानिज हुन्छ नि, यिनीहरू पागल हो कि मान्छे जस्तो त्यस्तै हो यार।
हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो साथीभाइहरू, सन्चै हुनुहुन्छ होला। धेरै दिनपछि भ्लगमा लिएर आएको छु, टाइम नमिलेको थियो यताउता। अनि मेरो चाहिँ एउटा काम चाहिँ मैले छोडिदिएँ, अब त्यसलाई चाहिँ बिस्तार लगाइदिएँ, अलिक टाइमिङ मिलेन त्यही भएको कारणले गर्दाखेरि। त्यही भएर म चाहिँ आज अर्को कामको लागि मेन दिन त इसुजुका नजिक आएको छु है, यो ठाउँतिर आएको छु। अब यहाँ चाहिँ मेन दिन पऱ्यो भन्ने हिसाबले आएको छु। 2 बजीबाट इन्टरभ्यू छ मेरो, मेसेज छ, अनि म यहाँ आएको छु। अब हेरौँ है त के हुन्छ, अनि त्यसपछि कस्तो हुन्छ मेन चाहिँ त्यसपछि भ्लगमा लिएर आउँला है त। ल साथीहरू, इन्टरभ्यू दियो, इन्टरभ्यू दिएर पास पनि भयो। तर मेन कुरा के भयो भने मैले चाहिँ इन्खान लिएर आउनु बिर्सिएको थिएँ। यस्तो छ कि बुद्धि यस्तो छ यार, त्यही भएर आज नआइज, आज हुँदैन कि हुँदैन, ए ल भयो त नआइज, इन्खान सिन्खान नलिएर रहेछ, ए कचकच दिइरहेको थिएँ। बल्ल बल्ल म लिएर आउँछु भनेर 4 बजे लिएर आउँछु भनेर अनि त्यसलाई रिक्वेस्ट गरेर मैले इन्खान चाहिँ अब म लिएर आउँछु। एकचोटि आएमा हुनेमा दुईचोटि आउनुपर्ने भयो, फेरि टाइमै थाहा छैन, 4 बजी पुग्छ कि पुग्दैन नि थाहा छैन, ट्रेन ढिला भइरहेछ। त्यही भएर अब म जाँदैछु यहाँबाट होइन। काम चाहिँ फाइनल्ली पाइयो, अलिअलि प्रयास गऱ्यो भने काम पाइन्छ, त्यही भएर काम चाहिँ भयो। अब आनन्दको काम त गाह्रै छ, तर पनि पैसा राम्रो छ, त्यही भएर नि मैले गर्न खोजिरहेको छु। टाइमिङ मिल्ला छैन क्या, भिडियो बनाउन मलाई टाइमिङ मिल्ला छैन, त्यही भएर म चाहिँ नाइटमा काम गरेर डेमा चाहिँ अलिअलि फुर्सद बनाएर बरु भिडियोहरू चाहिँ खिचौँ भन्ने कन्सेप्ट भइरहेको थियो, त्यही अनुसार मैले त्यस्तै प्लानिङ गरिरहेको छु। ल साथीभाइहरू, अब ट्रेन कतिखेर आउँछ, ट्रेन कुर्दैछु म। ट्रेन कुरेपछि ट्रेन आए पछाडि अनि गएर हतार हतार कुदेर गएर मेरो चाहिँ यहाँ त्यो इन्खान लिएर आउनुपर्ने छ। दिमाग के भयो कि बिहान सम्झेको थिएँ कि मैले इन्खान लिएर जानुपर्छ है भनेर लागेको थिएँ, फेरि त्यहीँ छोडेर आएछु कि, त्यही भएर तनाव भइरहेको छ साथीहरू। ल है त। ल सोझाबारी चाहिँ आइयो होइन, धेरै टाइम चाहिँ लागेन होइन, किनकि ट्रेनमा आउनु त्यो झेन्टा धेरै टाइम त लाग्दैन क्या। मेन भनेको ट्रेन कुर्न ओर्न मात्रै टाइम लाग्ने हो होइन, तर त्यस्तो धेरै टाइम त लाग्दैन। बाहिर यस्तो दामी सिन छ यार, आहा क्या दामी छ यार। यस्तो छ काम मिल्ला चाहिँ मिल्यो होइन, तर आनन्द लाग्यो किनकि म चाहिँ आज काम गर्दिनँ भनेर भन्न पनि पाइँदो रहेछ। त्यहाँ चाहिँ आनन्दको रहेछ क्या। अब काम त गाह्रै होला होइन, अन्त बहुत गाह्रो छ किनकि पैसा नि राम्रो छ, 1200 भनेको होइन, पैसा नि राम्रै हो, त्यही माथि काम अब इन्खान नलिएर आएर यस्तो तनाव भयो कि मलाई, फेरि फर्केर दुरो बाटो क्या, डबल खर्च क्या, तनाव दियो क्या। 4 बजी देखा फेरि लास्टै थर्काउने चाहिँ कस्तो रुडली बोल्दै रहेछ यार केटी त, लास्ट रुडली बोल्दै रहेछ। ए इन्खान लिएर आएन भएर फर्की भन्नु क्या थर्कायो क्या। म ल्याउँछु जसरी भोलि आइज भने भोलि मेरो टाइम मिल्दैन यताउता लगाइदिएँ, बल्ल बल्ल अलिअलि दिएँ, अलिअलि लेक्चर सुने। अनि म आज 4 बजी जसरी पनि ल्याउँछु भनेर फेरि फर्केर अनि अब लिन आएको छु। टाइम ट्रेन कति लाग्छ, टाइम लाग्छ, सकर भयो भने 4 बजी पुग्छु भन्ने आश छ। अब 1 घन्टा छ मसँग है त साथीहरू। ल यसै छ। अब आजभोलि भ्लग बनाइरहेको छैन, धेरैजनाको म्यासेज आएको छ, मैले म्यासेज त केही हेर्नै भएको छैन, टाइमै छैन, त्यही भएर नि हो। अब नाइटमा काम गरेपछि चाहिँ डेतिर त फुर्सद भइन्छ नि त, अनि बरु नसुतेर नि म भ्लग बनाउँछु भन्ने लागेको छ। पहिलेदेखि मन भएको, तर अब कामले गर्दा पैसाको लोभ भइहाल्नै हाल्छ। ओके ल हेट बाजे केटा फर्स्ट दिन नै ढिलो भयो भन्दा समस्या पर्छ भनेर मलाई के लागेको थियो भने म बरु यो देन्सियाबाट यो ट्रेनबाट जानुभन्दा बरु म ट्रेन साइकलमा जान्छु भनेर मेरो यो लौडी साइकलमा आएको है। त्यस्तो साथ दियो मेरो साइकल। बाबु तैँले धेरै दुःख गरिस्, तैँले धेरै दुःख गर होइन।
घटे पनि 1 घन्टाको उ थियो, त्यो कति टाइम लाग्यो। ट्रेनको बत्ती बलिरहेको छ है। फाइनल्ली मैले काम भेटेँ। अब मोबाइलमा चार्ज छैन, लोकेसन हेरेर जानुपर्ने छ। फेरि यहाँ लोकेसन हेरेन भने त कतै जानै सक्दैन। नेपालको जस्तो पसलको अगाडितिर साइनबोर्डतिर लेखा हुन्थ्यो नि, यो ठाउँमा आइपुग्यो यताउता भन्यो भने यहाँ केही लेखा हुँदैन। त्यहाँनिर गयो के भने साइकलमा चाहिँ फेरि न त जानु हुन्थ्यो, यो साइकलमा लान मिल्दैन, नत्र भने यसमा गइदिन्थेँ म। हो यस्तै छ। ल साथीहरू, अब यहाँबाट जान टाइम लाग्छ। मोबाइलमा चार्ज छैन जम्मा 20% भन्दा छैन चार्ज, लोकेसन हेर्दै जानुपर्ने छ। त्यही भएर अनि काम चाहिँ मिल्यो। यिनी नलिएर भएर अलिकति तनाव भइरहेको थियो, भ्याइँदैन कि भनेको। म आज यस्तो दौडाएँ साइकलमा, म हेट मर्छ यार यस्तो दौडायो भने त। मैले लाइन साइन केही नहेरी कुदेको हो क्या, त्यो लाइट साइट केही सिग्नलहरू केही नहेरी कुदेको क्या फेमिली पारामा यस्तो कुदे होइन। म ट्रेनमै लाग्थ्यो कि 1 घन्टा लाग्ने ठाउँ होइन, बाटो आउँदो रोकेर राख्दाखेरि 1 घन्टा लाग्ने ट्रेनकै बाटो थियो क्या। अनि ओहो आधा घन्टा ढिलो हुने देखायो ट्रेनमा हेरेको त, बरु म आफै कुद्छु भनेर साइकलमा कुदेको, वहाँबाट कुदेको है। आम्मा यत्रो हिँड्यो क्या, यत्रो बाटो यार, भूमिबाट हाकत्ता यहाँसम्म आउनु त बहुत गाह्रो हो त यार। तर भ्याइयो जे भए नि ठिकै लाग्यो, खुसी लाग्यो आउँदाखेरि पनि। अनि भिडियो सिडियो बनाउन पाएको छैन क्या आजभोलि, काम व्यस्त यस्तै भइरह, त्यही भएर अलि टाइम मिलेको छैन। धेरैजनाले के के क्वेसनहरू गरिरहनु भएको। खुल्दैन त यो त, के आफैले माथि प्लाट्ट पार्नुपर्ने हो, 1 मिनट लाग्नु पर्यो। ए अर्को नि जान्ला रहेछ, अर्को नि जान्ला खै, ल गयो अर्कै है रहेछ। ल गयो, अब चाहिँ खुल्छ, अब चाहिँ खोल्नुपर्ने हो के अरे, अझै बोलाइरहेको त। ए खोल्न भयो यार, ढिलो भइसक्यो। ल खोल्यो यस्तो। अब चाहिँ जानुपर्छ है त। ल साथीहरू अब चाहिँ आइपुग्नु ल, लास्टै टाउको देखाएको छ, घाम बहुत थियो नि त, पुरै घाममा धेरै कुदियो, अनि पुरै दारी सारी फाल्दैको मान्छे नचिन्ने भइरहेछ। अब ज्यान मोटाइरहेछ धेरै, त्यही माथि दारी सारी काटेको कपाल जिङ्रिङ्ग भएको अलि अर्कै देखिँदो रहेछ भन्थ्यो धेरै साथीहरूले, गएकोतिर त्यस्तै कुरा आएको थियो। अब त्यहाँ लसुन छ, प्याज छ, के के छ। अब यहाँ गएर अरू भए सोध्न हुन्थ्यो, छैन अन्त्य दिएर आइयो। तर कामहरू छ है साथीहरू, मैले अहिले बाटोमा आउँदा कति ठाउँ देखेँ, कति त्यहाँ चाहिँ अरू भए छ यताउता लेखेर टालेको थियो। काम नखोजेर मात्रै हो कि काम खोजेर चार भने यहाँ काम जाने छ क्या, जतै नि छ। कामै खोज्दैन, रुममा बसेर मलाई काम चाहियो भनेर त कहाँ पाइन्छ त नि। यति घाँटी कसियो है। ल अबको लगभग 10 मिनटमा म रुम पुग्छु। अनि यस्तै छ। ल अब रुम पुगेर भिडियो हल्का एडिट गरेर यस्तो गरेर नि हालौँ है त। यो सुपरमा छिरेको है, एकछिन यसो छ्यासो छिरौँ भनेर छिरेको, कति मिनट चिप्लिएछ थाहै छैन। त्यही भएर एक झोला सामान किन्यो, अब चाहिँ फर्किन्छ। 6 नै बजिसकेछ। मौसम आजको एकदम ठिक छ, पानी पर्ला जस्तो छ, गर्मीमा पानी परेको राम्रो पनि हो नि त। त्यही भएर साइकल उता छ, यो साइकल चढेर कुद्नुपर्ने छ है त। भाइ पढिरहेको
ए दाइ यार, के हो यो यार, म आत्तिसक्यो यो पढ्दा पढ्दा यार।
के भयो, के पढे, के छ, के छ, खान्जी पढिरहेको भाइ कस्तो?
यो जापानिज हेर्नु न, अचम्म हो कि यो जापानिज यार। मैले भन्नु खोजेको के, म यो अघि 1 घन्टा भइसक्यो पागल भइसक्यो कि यार, के भन्नु न।
किन किन भन?
यो हेर्नु है, यो फिसलाई हुन्छ नि, यहाँ लेख्ने बेला चाहिँ यहाँ साखाना लेख्छ होइन, हेर्न यहाँ साखाना लेख्यो, यहाँ फिस सप हो नि, फिस सपलाई यहाँ उ ओ या लेख्यो, पागल हो के यो यहाँ देखाउनु न।
फिस। खै खै।
यो जापानिज हुन्छ नि, यिनीहरू पागल हो कि मान्छे जस्तो त्यस्तै हो यार। मैले भनेको यो साखाना या लेख्दैन के हुन्थ्यो कि, यति हाम्रो जस्तै यालाई हाम्रो सब भन्छ हो किन भन्नु न, अनि फिसलाई साखाना, साखाना या लेख्दा भए के हुन्थ्यो के, यो कस्तो पागल हो कि हेर्न, उ यो या लेख्दै आयो के ठिक खान्ची बुझ्दैछ होइन, खान्ची बुझ्दै हो क्या।
है पछाडि छ नि त, अर्को एउटा फरक छ नि त।
अनि यो उ यो अनि साखाना त उस्तै हो नि भने, या त ऊ सब भयो, यो सब याको यो खान्ची भएन, उ यो र साखानाको खान्ची त उस्तै छ नि। मैले भन्नु खोजेको हो नि, यदि यहाँ साखाना या भएको के हुन्थ्यो कि हामीले पढ्न नि सजिलो हुन्थ्यो। साखाना या भनेको फिस शब्द भयो नि। यहाँ के लेख्दैन, उ यो या लेखिदिए।
अब यस्तो हुन्छ कि जस्तो हाम्रो पानीलाई मिजु भन्छ नि, पानीलाई मिजु भन्छ भने फेरि पानी पर्नु भन्छ नि, हाम्रो नेपाली भाषामा पानी पर्नु नै भन्छ नि। वर्षा हुनु त प्रायः कमै भन्छ होइन, पानी पर्नु नै भन्न हुन्छ नि बोल्दाखेरि त। तर के हुन्छ, मिजु फुत्तैमास भन्ने त हुँदैन नि, फुरिमास भन्ने त हुँदैन नि, आमे भन्छ नि। के के
यत्रो प्र्याक्टिस गरिसकेँ मैले। मा सर पागल भइसक्यो म त यार, यो उयो या साखाना या, साखाना या भएको भए मलाई सजिलो हुन्थ्यो कि, अघिदेखि कण्ठै हान्थ्यो क्या।
मैले त जिन्दगी हेरेको पनि छैन, मलाई हेर्न नि मन लाग्दैन होइन। मलाई चाहिँ बोल्न चाहिँ भयो भयो, बोल्न चाहिँ सक्ने भयो भयो होइन। ए, कान्छी सान्ची होइन खान्के नाइ, मलाई त बाल लाग्दैन कि, म त पढ्दै पढ्दिनँ, हेर्दै हेर्दै दिमागैमा घुस्दैन त कसरी गर्ने यार।
म त पागल भइसक्यो।
के हो के हो यार, कहिले यताबाट घुमाएको छ, कहिले उताबाट घुमाएको छ। फेरि यस्तो स्ट्रक हुन्छ नि भाइ, तिमीले लेखेको पनि, तिमीले लेख्दाखेरि यो तरिकामा लेखेको छौ, पहिला यसरी एक तान्न पर्छ, त्यसपछि दुई यता छ, तिन यसरी छ, यसरी तिमीले गरेको छौ?
अँ, त्यस्तै गर्नु, त्यस्तै सिकाउने रहेछ।
त्यो त सब याद छ त्यसको स्ट्रोकहरू?
अँ, त्यो त्यस्तै गर्नुपर्छ। म यसो यसो तानिदिएको बिग्रिँदो रहेछ है।
त्यो त याद छ त?
त्यो त्यस्तै तान्नुपर्ने रहेछ क्या, त्यो याद हुनुपर्ने रहेछ है, 1, 2, 3, 4। तर म चाहिँ यो सक्दा है, यो मासा, यो साखाना र उयो या भन्ने चाहिँ है हो भनेको। यदि यहाँ साखाना या भए चाहिँ हाम्रो सजिलो हुन्थ्यो होइन।
धेरै फरक के के हुन्छ, एउटैको कति मिनिङ लाग्छ।
यहीँ पागल भइसक्यो, अरू चाहिँ के होला यार।
भयो, सकिन्न, म पढ्दिनँ, मैले यो भिडियो बन्द गरेँ।